त्यही त, कति क्वाइट छ, पिस छ हो।
हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईँहरूको प्यारो साथी कला। अनि आशा गर्छु हामी सबैजना ठिकै छौँ, सन्चै छौँ है। अनि आजको भ्लग चाहिँ बिहानको निगुरो टिप्न गएँ अनि आएर खानाहरू बनाएर खाएर अनि हामीहरू चाहिँ यहाँनिर ओसियन आएका छौँ गाइज, हेर्न सक्नुहुनेछ। हामीहरू धेरैजना आएका छौँ, भरे भिडियोमा सबैजनालाई देख्नु होला है। अनि भिडियो कस्तो लाग्छ प्लिज हेरेर साथ अनि सपोर्ट दिन नभुल्नु होला। हस् त, बाई बाई। यहाँ मेरो छोरी छिन्, अनि यता मेरो बुहारी नानी, अनि यता मेरो श्रीमानज्यू, अनि भान्जा, हामी सबैजना छौँ। सियाटलको ओसियन हेर्न सक्नुहुन्छ है। हामीहरू चाहिँ ओसियन आएका छौँ गाइज। चिसो चिसो हावा, तातो घाम, अनि पर पर सिपहरू कुदिरहेको देख्न सक्नुहुन्छ। जाडो जाडो भइरहेको छ, चिसो चिसो हावा। फोटो सेसन भइरहेको छ गाइज। फोटो सेसन। हाम्रो भिडियो कस्तो लाग्छ प्लिज हेरेर एउटा एउटा लाइक अनि कमेन्ट गर्न नभुल्नु होला है। आजको एकदमै धेरै राम्रो अनि रमाइलो भिडियो छ। यहाँ हेर्नु न, हाँस कस्तो मजाले खेलेको पानीमा। यो आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो हिँडाइ, आफ्नो आफ्नो गफ, ओसियनको बिचमा यति धेरै रमाइलो अनि यति धेरै ह्याप्पी मोड भएको अवस्था छ है यस घडी चाहिँ हाम्रोको यहाँनिर।
विचार चाहिँ सियाटलको। एउटै माइजू होइन, सबै कुरा फाल्टै भए पनि।
नहेर सृष्टिको सुन्दरता भन्ने गानामा यहाँ हल्का छ।
हिँड्न नि सजिलै हिँड्नुहुन्छ अनि अघि सोधेको मैले। अघि नि सक्दिनँ। हामी त्यो हाम्रो छेउको पार्क गएका थियौँ कि।
यहाँ केटाकेटीहरू आइसक्रिम खाँदै तातो घाममा, 80 डिग्री छ आजको तातो है। अनि हिँडाइ त्यस्तै, अनि चिसो चिसो हावा ओसियनको छेउमा यति धेरै रमाइलो महसुस भइरहेको छ है। अनि जतिजना ओहायोबाट अनि जुन जुन स्टेटबाट आउनुहुन्छ, यो समयमा आउनुभयो भने चाहिँ एकदमै धेरै राम्रो वेदर हुँदो रहेछ है। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो नातिहरू, दुईजना नाति, तिनजना नाति नातिनाहरू छन्। म त बुढी बोजू भइसकिसकेको छु। अनि मेरो छोरी मजासँगले वेदरलाई रोमान्स गर्दै आइसक्रिम खाँदै हिँडिरहेको छन् है। अनि म चाहिँ भएँ क्यामेराम्यान, यता खतरा छु म पनि यहाँनिर हेर्नु नि है। धनी र गरिब भन्न सक्छन् प्रभु धन्यवाद। ल, आफ्नो आफ्नो गफ है यहाँ। लु त।
लु है, काकीको भ्लग आयो।
भ्लग। आहा।
लाइक, सेयर, कमेन्ट होइन भाइ?
Like, share, comment. ठुलो भाइ। ल।
कहाँ ल्याउनु भयो?
कहाँ ल्याउनु भयो?
लु, आज अब रेन्टन, यो चाहिँ वासिङटन रेन्टन के अरे, वासिङटन लेक हो, वासिङटन लेक।
लेक वासिङटन।
लेक वासिङटन रेन्टन भन्ने ठाउँ। यहाँ आज हाम्रो काका काकी अनि हाम्रो सानो बहिनी उहाँबाट आउनुभएको छ। उहाँहरूलाई यहाँ यसो घुमाउन ल्याएको छु। यहाँ मन भाइ, बुहारी, नानी पनि छन्। र यहाँ रमाइलो छ आज यहाँ यो लेक वासिङटनको लेक के अरे रेन्टन, लेक रेन्टन। चिसो पनि हावा आइरहेको छ, रमाइलो घाम लागिरहेको छ। नानीहरूले सबैले रमाइलो गरिरहेको छन्। हामी यहाँ सनबाथ लिइरहेको छौँ। एकदम राम्रो राम्रो भइरहेको छ। खुसियाली छ, ठिक छ, रमाइलो छ।
दाजुलाई पनि धन्यवाद। यो ठाउँ दोस्रोचोटि दाजुको चाहिँ यो देख्नुभएको छ है, परिवार सबैलाई ल्याउनु भयो। इनिसिएटिभ दाजुलाई कङ्ग्रेचुलेसन, दाजुलाई धन्यवाद। अनि माइजूलाई।
नि के कस्तो लाग्दैछ सेटलको भ्रमणहरू, यसो माइजूले पनि भन्नु पऱ्यो त त्यहीँबाट। यसो के कस्तो लाग्दैछ, रमाइरहनु भएको छ छैन? अनि मामालाई पनि, मामालाई के कस्तो लाग्दैछ यसो भन्नु पऱ्यो। के अन्त जग्गा कतै लानुपर्ने हो कि? ए हो।
पहिला 7 वर्ष पनि यहाँ मैले आइपुगेको थिइनँ होइन। आज यो
अलिक ठुलो पारा भन्नु है।
भएकै यति नै हो, कति भन्नु?
अनि एकदम राम्रो ठाउँमा आइयो आज घुम्नको लागि, एकदम राम्रो छ, लेकमा आएको छौँ। पहिला 7 वर्ष बस्दा चाहिँ हामी यहाँ आइपुगेको थियौँ। यो केन्ट साइड पर्दो रहेछ होइन। हामी काठमाडौँमा बस्थ्यौँ पहिला। रेन्टन। एकदम रमाइलो भइरहेको छ, हामी घुमिरहेको छौँ। छोरा बुहारी, भान्जा भान्जी, नाति नातिनी सबै हामी सँगै छौँ, घुमिरहेको छौँ, इन्जोय भइरहेको छ।
हेलो, फेरि हामीहरू फ्रन्ट क्यामेराबाट मेरो यहाँनिर सानो सानो छोरी नातिनी छन् अनि मेरो बुहारी हुनुहुन्छ। अनि म चाहिँ काकी सासू परेछु, यता फेरि माइजू सासू, यता बुहारीको काकी सासू, यता बुहारीको माइजू सासू। कति धेरै बुढी भइसकेको छु म यहाँ हेर्नु है। अनि म दुईजनालाई नै एउटै प्रश्न गर्न सोध्नु पर्यो। 7-8 वर्षको बादमा यसरी डुल्दै घुम्दै रमाइलो गर्दै आएको क्षणमा कस्तो महसुस हुँदैछ त हामीहरूको साथमा हिँड्दाखेरि? यता तारालाई सोध्न चाहेँ।
ए, एकदमै खुसी लागिरहेछ। काका काकी बहिनी उहाँ ओहायोबाट आउनुभएको छ यहाँ भेट्नको लागि होइन। अनि आज एकदमै राम्रो दिन भएकोले गर्दा यहाँ रेन्टन भन्ने लेक वासिङटन भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। मौसम पनि साह्रै राम्रो, एकदमै यो स्विङ बस्ने ठाउँ पनि एकदमै पिङ जस्तै मजाले घाम तापिरहेको छौँ। एकदमै रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
Thank you. अनि त्यही प्रश्न यता बुहारीलाई।
एकदम खुसी लागिरहेको छ। मामा माइजू बहिनी यसरी वासिङटनमा आएर यसरी परिवारसँग भेटेर दाजु दिदी अनि नानीहरूसँग यसरी रमाइलो गरेर हामी घुमफिर गरिरहेका छौँ। मामा माइजूहरूलाई बोलाइरहेका छौँ अनि एकदम खुसी लागिरहेछ। आज यो सियाटलको घाममा एकदम हामी मनोरञ्जन गरिरहेका छौँ।
Thank you. अनि धेरै धेरै धन्यवाद त्यसरी हामीहरूलाई समय दिएर हामीसँगै घुम्न डुल्न यति धेरै मजाले हाँस्नु त कति हो कति। हिजोको भिडियोमा हेर्नुभयो भने त म त झन् साह्रो हाँसेर हाँसेर डल्लो परेको भिडियो हेर्नुहुन्छ है, हेर्न नभुल्नु होला। अनि साथसाथै अनि यति धेरै रमाइलो है। अनि 2 दिन 3 दिनको लागि आउने प्लान गर्दा गर्दै 10 दिनको लागि आउँदाखेरि पनि मिलिक्कै जान आँटिसकिसक्यो। कि कसो कान्छ दाइ? अनि यति धेरै रमाइलो, अनि प्रभुलाई धन्यवाद भएको होस् है। अनि यो प्रभुको सृष्टि यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै राम्रो यो ओसियनमा आएका छौँ। अनि यो ओसियनमा बस्ने यो बिचमा आएर बसेको त लिरिक्कै लिरिक्कै पिङ हल्लिरहेको छ, यहाँ आएर बसिरहेका छौँ है।
लिरिक्कै लिरिक्कै।
अनि मजाले 3 दिन धेरै रमाइलो भइरहेको छ है। अनि त्यही नै हो, प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीलाई समय दिएर यसरी हाम्रो साथ साथमा घुम्न डुल्नलाई समय छुट्याइदिनु भएको लागि पनि मेरो छोरा बुहारी भान्जी बुहारी सबैजनालाई, नाता नातिनीलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ यति नै।
फ्याक्टोरियल।
पानी तर्के झरी पर्दा गाडी कुदाउन नसकिँदो रहेछ।
राखेर आउनु है।
हाम्रो झन्डै 10-12 वर्ष अगाडि होला है एकचोटि आएको थिएँ यो ठाउँ। अनि आज फेरि पनि 12 वर्ष पछाडि यो ठाउँमा यसरी घुम्दै अनि रमाइलो गर्दै भान्जा भान्जे बुहारी अनि हाम्रो छोरा बुहारी अनि म चाहिँ नानीहरूको साथमा हामीहरू यसरी आएका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ धेरै राम्रो अनि सुन्दर ठाउँ है, अति नै धेरै रमणीय सुन्दर ठाउँमा आएका छौँ। अनि यहाँको दृश्य, यहाँको हरियाली यस्तो छ, सबैजनाले हेरिदिनु होला है यो भिडियो। कस्तो छ guys? हामीहरू चाहिँ रेन्टल पार्क जुन मेरो राम्रो छ है मेरो प्रिय साथीहरू, अनि हेर्न सक्नुहुनेछ। सरी,
भनेपछि म यतै किन्छु, रिटायर भएपछि भन्छ न।
गिलासमा एउटा फोटो हालिहाल।
ए अँ, ठाउँको अलिअलि भिडियो गर्दै हिँडिरहेको छु भ्लग। अनि साथसाथै हिजोको भ्लगलाई पनि म डिजाइनहरू हेर्नु नि कति राम्रो यो ठाउँहरू। पहिला हामीहरू बस्दाखेरि यो ठाउँमा जुम गरेर देखाएको छु तपाईँहरूलाई। त्यो चाहिँ माउन्ट रेनियर हो। त्यहाँ जाने चाहिँ अति धेरै ठुलो प्लान थियो, तर ओपनै भएको रहेनछ है। त्यहाँनिर जुन जुलाईदेखि मात्रै ओपन हुन्छ। अनि तपाईँहरूको माझमा देखाइरहेको छु। यहाँको भ्युजहरू चाहिँ हेर्न सक्नुहुन्छ है, कति धेरै राम्रो क्या, डाँडा काँडाहरू अनि पर पर हरियाली अति धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको दृश्य। अनि मसँग हुनुहुन्छ काका अनि मेरो श्रीमानज्यू अनि हाम्रो ठुली। उहाँहरू चाहिँ काका चाहिँ झन् साह्रै स्ट्यान्डहरू भएर वहाँनिर गोजीमा हात लगाएर चाहिँ भिडियोमा हेर्दै हुनुहुन्छ। अनि हाम्रो ठुली छिन्। काका काकीसँग हिँड्दा कस्तो लाग्यो ठुली?
एकदम रमाइलो, आफूलाई आफूलाई नै एकदमै गर्वको फिल गरिरहेको छौँ। धेरै समयमा हिँड्नु पाउँदा एउटा उत्साहहरू मिलिरहेको छ।
Thank you.
पानीको टेप रहेछ त्यहाँ।
ए अनि कस्तो मजाको हाम्रो यो मर्निङ वाक है मेरो प्रिय साथीहरू, हेर्नु होला यहाँको जङ्गलको
यो नि यहाँ सिस्नो कि खसी न सिस्नो रहेछ।
सिस्नो
के गर्नु त ल्याइएन प्लास्टिक।
सियाटलको जङ्गल है। हामीहरू चाहिँ यो जङ्गलमा आएको छौँ। हिँड्दै हिँड्दै डुल्दै डुल्दै यही बाटो पर्दो रहेछ घर फर्किनको लागि पनि। यहाँ हेर्न सक्नुहुन्छ यहाँको दृश्य कति धेरै राम्रो है। उकालो र ओह्रालो बाटो छ यहाँको चाहिँ, उस्तै उस्तै चाहिँ हिँड्नु जान्दैन। यहाँ हेर्न सक्नुहुन्छ है कति धेरै राम्रो। सिस्नो घारी पनि छ है यहाँनिर, सिस्नो घारी।
फुल्न थालेछ नि कस्तो
ऊ सिस्नो फुल्न थालेछ वहाँनिर, सिस्नो देख्न सक्नुहुन्छ।
दामी भ्यू
सिस्नो राम्रो ठाउँ रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ है सबैजना यहाँको दृश्य।
जानु न फोटो खिच्न जानु त
यहाँ हाम्रो अघि आएको बाटो यो हो।
ल ल जङ्गलको एउटा फोटो
ओ माथि चाहिँ हेर्नुहोस् है, डाँडामा बसालिएको घर।
घाँस घाँस खाएको जग्गा अरे।
मत्तीको पुस्तकमा मत्ती 5:5 होला सायद, डाँडामा बसालिएको घरको बारेमा छ। त्यस्तै नै रहेछ, उहाँ हेर्न सक्नुहुन्छ है। मैले जुम गरेर देखाएको छु। डाँडामा बसालेको घर न लुक्न सक्छ न फ्रन्ट क्यामेराबाट
उडाएर ल्याएको त्यो चैता चाहिँ त्यो पुग्दैन।
यहाँको दृश्य
यो त उनी होइन, अर्कै खालको बिउ रहेछ यो घाँस।
यस्तो छ।